भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ?
अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो। जनता जान्न चाहँदैन, जनता खान चाहन्छ।
मोर्ला मोर्ला जस्तो यो नि यो अर्को नि।
ए यो बाबुराम भट्टराई प्रजातिको सर्प छ हजुर।
हो र भने
यसलाई गोर्खाबाट लिएर आएको हजुर।
तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो।
खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला। बाटोमा हिँड्ने कति
रूपै फेरेर आएको मदन बहादुर।
अनुहार त ठ्याक्कै मदन बहादुरसँग मिल्दैन त।
यो प्लास्टिक सर्जरी भन्ने एउटा पाइँदो रहेछ, त्यही गरे हो।
ए मुला फोटो कुरा गर्छ। सिने टोली सबैजनालाई दाल भात तरकारी खान निम्ति आउँदै गर्दै हुन्छ, त्यसो गरेर कसो होला?
सबैलाई ह्याप्पी होली भन्न चाहन्छौँ।
जनता जान्न चाहन्छन्।
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा?
दुईवटा भए पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ? आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छु।
त्यसो भए तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ?
त्यसो भए किरण केसीजी,
छक्का पन्जा 2 उही वैशाख 13 गते, त्योभन्दा पनि इम्पोर्टेन्ट छ दाल भात तरकारी वैशाख 20 गते।
किन नलागो? लाउन नमिल्ने हो कि के? साँच्ची भन फेरि।
ह्याप्पी होली।
यहाँ हालिसक्यो त नि।
त्यो दाइ कहाँ कहाँबाट उडेर आयो, मैले लागेको छैन त यार।
तिमीलाई के सोधिरहेको छु?
लागेको होइन, किन लाउन नमिल्ने के हो?
छैन?
होइन दाइ, नलाग्यो, टिका हुन्छ।
ओके।
त्यही गर्ने त हो नि, धेरै त कहाँ, धेरै त ठिकै त हो नि।
सबैभन्दा पहिला तपाईँहरूलाई ह्याप्पी होली। सबैको जिन्दगी रङ्गिन होस्, तपाईँहरूको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनु होला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो। जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन, खान चाहन्छ। खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। र म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ। एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल बर्षा राउत। बर्षा प्लिज आओ आओ आओ, एकदम गर्मी भइरहेछ बर्षा, आओ आओ। Hello, happy Holi.
दुईटा किरो खान्छ सुत्छ, दुईटा किरो खान्छ सुत्छ हजुर।
अनि ल यो टाउको उठाइरहेको छ, मर्ला मर्ला जस्तो यो नि यो अर्को नि।
ए यो बाबुराम भट्टराई प्रजातिको सर्प छ हजुर।
हो र भने
यसलाई गोर्खाबाट लिएर आएको हजुर।
अनि यसका कोही छैनन् कि क्या?
नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही मात्र रहेछ हजुर। तर मलाई लाग्छ धेरै दिन यो बाँच्ला जस्तो छैन हजुर।
हो हो, ए यो छुट्टै राखे नि यो यतापट्टिको।
यो ब्ल्याक कोब्रा हो, ब्ल्याक कोब्रा।
कहाँबाट ल्याइसक्यो होला यो?
सर्लाहीबाट समातेको राजेन्द्र महतो प्रजातिको सर्प छ हजुर।
हो र भने यसलाई छुट्टै किन राखे त यता?
यसको ठाउँमा एउटा सिके राउत पनि बसिरहेको छ, यो झन् डेन्जर छ हजुर।
हो र?
ए बहुत डेन्जर छ, यसलाई नसमात्नुहोस् हजुर।
हो र भने के गर्छ के यसले?
हो, यसलाई नछुनुहोस्। अरे बापरे, खालि घटना घटाउँछ हजुर। कहिले फतेपुर घटना, कहिले जनकपुर घटना, कहिले टिकापुर घटना, कहिले भक्तपुर घटना, खालि पुरैपुर घटना घटाउँछ यार।
ओहो, छुट्टै राखेको कारण चाहिँ के?
बडा डेन्जर छ हजुर। अरे हजुर, यो भन्छ हामी सेतो सर्पसँग बस्दिनँ, हामी छुट्टै बस्छु भनेर छुट्टै राखिदिएछु यसलाई।
ए
दाइ खालि तपाईँ मात्रै, तपाईँ चाहिँ के काम गर्नुहुन्छ यार?
अब म के गर्ने भने म अब मेरो धेरै काम भन्यो भने यहाँ धेरै समय लाग्छ है। त चाहिँ यो सर्प नचाहेर के किन यो सर्प नचाहेर बसिरहेको त? अरू काम नगरिकन यो सर्प नचाहेर किन बसिरहेको?
सर्प हामीले किन नचाएको थाहा छ?
किन?
यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर, सिर्फ दाल भात तरकारीको लागि हजुर।
दाल भात तरकारी भने त्यो हरिवंश आचार्य दाई, मदन कृष्ण दाई, किरण केसी दाई, सुदन केसीको निर्देशनको त्यो चलचित्रको नाम ल्याए तैँले?
हो त्यही चलचित्र हजुर, यही वैशाख 20 गते महासञ्चारको किरण केसीको दाल भात तरकारी।
अनि त्योभन्दा अगाडिको मितिमा चल्छ भने त्यो 20 गते सर्यो अहिले फेरि।
हजुर हजुर हजुर, 20 गते हजुर।
ए 20 गते
हामीले त हाम्रो मामा माइजू कका काकी फुपू फुपाजु सबलाई अग्रिम टिकट बुकिङ गरिसकेको छु हजुर।
हो र भने
ए फुलमतिया रूपमतिया सबलाई हामी एकैचोटि 20 गते हजुर।
म चाहिँ पछि परिछु। कति गते रे दाल भात तरकारी?
यही वैशाख 20 गते हजुर।
ल म टिकट बुक गर्नु गइहालेँ है त।
दाल भात तरकारी, दाल भात तरकारी।
ल ल ल
त्यसमा तपाईँले पनि राम्रो गर्नुभएको छ एकदमै धेरै
अब ठिकै गरेको छ होला, अब हेरेपछि थाहा हुन्छ। मैले त डबिङमा हेर्दाखेरि राम्रै लागेको थियो।
हो, एकदम राम्रो। अनि हाम्रो हिरोइन क्रिस्टिन सूर्या थापादेखि लिएर हरेक हाम्रो आर्टिस्टहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
अनि तपाईँले ज्याकेट लाउन थाल्नु भएछ नि त आजभोलि। मैले एउटा डाइलग दिएको थिएँ होइन तपाईँलाई, स्वेटर लाएर ट्विटर चलाएर मात्र हुँदैन केटा, जमाना छ हराम, चलाउनुपर्छ इन्स्टाग्राम, सजिलैसँग इन्डियामा नै लगाउनुपर्छ जिन्स एन्ड ग्रन्ज
हजुर हजुर, त्यही भएर यो लगाएको।
भनेको त यस्तो लाउनु भएछ। ल मेरो कुरा पनि बिक्दो रहेछ, होट राजा भने राजा हो भन्छ नि होइन।
हो,
डाइरेक्टर साहबलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। सन्तोष बाबु लोहनी, त्यसै गरी नायिका पनि म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु सूर्य थापा। अब तपाईँ भन्दै हुनुहुन्थ्यो चलचित्रमा हेर्दाखेरि चाहिँ यसले दर्शकलाई हुक गर्ने, दर्शकहरूलाई चाहिँ सन्तुष्ट पार्ने आधारहरू के के छ?
त्यो चाहिँ अब हाम्रो डिरेक्टर साहबको काम पनि यति स्ट्रङ छ होइन, त्यो कामले गर्दा मुभी हेर्दाखेरि 10 मिनटमा नै हुक गरिदिन्छ। हामी चाहिँ एकदमै मुभी हेर्दा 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 मोनोटोनस लाग्ने, नराम्रो लाग्ने केही पनि छैन। प्लस ज्योतिषशास्त्रको विषयवस्तुलाई पनि एकदम उठाइएको छ। रोमान्टिक, कमेडी, एक्सन, एभ्रिथिङ सबै छ। अरू डाइरेक्टर साहबले पनि भन्नुहुन्छ। हजुर,
र चलचित्रमा कलाकारहरू पनि ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली। सबैजनालाई होलीको शुभकामना।
अनि
तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो।
यो त एकदम तीव्र गति हो, तीव्र गति जीवन जति भन्छ दुर्घटना हुन्छ। अलि
याद छ कि छैन?
मैले आवाजै सुनिनँ, आवाजै सुनिनँ। हेरौँ न कतिको दम रहेछ त हौ होलीमा। 1 2 3 है। वैशाख 20,
पुगेन। वैशाख 20 अझै पुगेन।
वैशाख 20।
वैशाख 20।
Thank you.
दाल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ। अनि हामी सायद डान्स गर्छौँ होला होइन, अहिले यहाँ गर्छौँ। सो गर्ने हेर डान्स
हो र, अब त दर्शकहरू नाच्नुहुन्छ नि।
दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त। So are you guys ready? Please बजाइदिनु।
यत्रो उपस्थितिको लागि first of all thank you so much. यहाँहरू आज हामीसँग होली खेल्न आउनुभएको छ। सम्पूर्ण आयोजक टिम जुन हाम्रो दाल भात तरकारीले आज यो होलीको कार्यक्रम अर्गनाइज गर्नुभएको छ, उहाँहरूलाई पनि thank you so much. यसरी यहाँहरूसँग प्रत्यक्ष भेट हुने मौका पायो, thank you so much. सम्पूर्ण दिन अझै पनि बाँकी छ, एउटा दुईवटा कुरा भनिहाल्छु। होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला। बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ, उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला। दोस्रो कुरा, तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू, स्ट्रिट एनिमल्सहरू, डग्स भनौँ, काउज, यदि जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछरिदिनु होला। यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई। Please protect your animals, street animals. र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा। If you guys are drinking, please do not drink and drive. अर्को मोस्ट इम्पोर्टेन्ट कुरा। र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ, खानुभयो भने पनि do not drink and drive. Stay safe, celebrate Holi with your loved ones. आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस्, आज राम्रोसँग होली मनाउनुहोस्। र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु। चलचित्रको दुईटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो। अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ। चलचित्र रिलिजको पनि तयारीमा छ। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई happy Holi! We love you! Thank you for being here. Happy Holi everyone.
रूपै फेरेर आएको भए राम्रो।
होइन, अनुहार त ठ्याक्कै मदन बहादुरसँग मिल्दैन त।
यो प्लास्टिक सर्जरी भन्ने एउटा पाइँदो रहेछ, त्यही गरे हो।
ए मुला फोटा कुरा गर्छ। दाल भात तरकारी, तरकारीमा मुला भनेको तरकारी खायो होला मान्छे मुला जस्तो भइसक्यो।
मुला पनि राम्रै त हो, अब मुला खायो भने राम्रो, आलु खानु पनि नराम्रो, मुला खानु त राम्रो।
ल ल, आलुको मुला जे भए पनि है। सबैलाई ह्याप्पी होली। अनि वैशाख 19 गतेको भोलि सिनेटोली सबैजनालाई दाल भात तरकारी खान निम्ति आउँदै गर्दै हुन्छ। त्यसो गरेर कसो होला?
नमस्कार, साँच्चीकै सबैलाई ह्याप्पी होली। अनि 19 गतेको वैशाख 19 गतेको भोलि दाल भात तरकारी खान सबैजना हल हलमा पाल्नु होला। यहाँहरू सबैलाई चुले निम्तो छ। आज यो महफिल, यो समारोह आयोजना गर्नुहुने सम्पूर्ण आयोजक साथीहरू र हामीलाई जसले स्पोन्सर गर्नुभएको छ सबैलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र आज यो दाल भात तरकारीको साझा चौतारी दाल भात तरकारी चलचित्रको लागि मात्रै होइन, यहाँ सबै चलचित्रकर्मीहरू पाल्नु भएको छ र आफआफ्नो चलचित्रको उहाँहरूले प्रमोसन गर्नुभएको छ। र नेपालमा सबै चलचित्रहरू नेपाली भाषामा बन्ने चलचित्रहरू चल्नु पर्दछ। नेपाली भाषा लोप हुनु हुँदैन, नेपाली भाषाको प्रचार गर्नुपर्छ। नेपाल हाम्रो गर्दै गयो भनेदेखि नेपालको भाषा, नेपालको संस्कृति सुन्दर हुनेछ र सुन्दर शान्त विशाल नेपाल हुनेछ। म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, सबै आदरणीय पत्रकार साथीहरू जसले आज यो हाम्रो प्रोग्रामलाई संसारभरि देखाइरहनु भएको छ, संसारभरि बस्ने नेपालीहरूले हाम्रो प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरू सबैलाई देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूलाई ह्याप्पी होली। र वैशाख 19 गतेको भोलि दाल भात तरकारी आउँदैछ, यहाँहरू सबैलाई हामीले पस्केर चढाउँछौँ। धन्यवाद, नमस्कार। अब म तपाईँहरूलाई एउटा गीत गाएर सुनाउँछु। यो मेरो अहिलेको गीत होइन, धेरै पुरानो गीत हो, यो आजको 20 वर्ष अगाडिको गीत हो। तपाईँहरू नाच्नुहोला, म गाउँछु। ह्याप्पी होली।
दिपेन्द्र खनिया रेडियो अडियोमा, सलिमन बनिया यात्रा फिल्ममा। त्यसै गरी सलोन बस्नेत, हामीले सानो बाबुदेखि हेरेको मान्छे अहिले त लक्का जमान हामीभन्दा अग्लो आकाशतिर हेर्नुपर्ने। त्यसै गरी मालिका महत, जानवी बस्नेत, रेया राई, विशाल कटवाल। त्यसै गरी म आदरणीय दाई वरिष्ठ चलचित्र
सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। यात्रा कहिले रिलिज हुँदैछ त? चैत 29 मा है यात्रा पनि सबैजना हेर्न जानुपर्छ। नयाँ वर्षमा यात्रा रिलिज। ल म अब जानवीलाई दिन चाहन्छु।
Thank you. First of all, म कलाकार जहानी बस्नेतको तर्फबाट हार्दिक नमस्कार अनि ह्याप्पी होली। सिलाउनु भयो कि क्या हो? ह्याप्पी होली। यात्रा चैत्र 29 गते देशभरि रिलिज हुँदैछ, हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। हेर्नुहुन्छ कि हेर्नुहुन्न? Thank you so much.
नमस्कार। यो कार्यक्रम आयोजना गर्नुहुने रेडियो, अडियो, चलचित्र दाल भात तरकारी लगायत सम्पूर्णमा हामी आभार व्यक्त गर्दछौँ। चलचित्र यात्रा परिवारलाई यहाँहरू अगाडि प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू र टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शकहरूलाई हामी चलचित्र यात्राको टिमको तर्फबाट यो उल्लास र रङको चाड होलीको मुरी मुरी शुभकामना दिन चाहन्छौँ। ह्याप्पी होली, जय यात्रा,
जय यात्रा। धेरै धेरै धन्यवाद यात्राको टिमलाई। यो अगाडिको टिम।
सलोन बस्नेत।